आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ 2081 कम्प्युटरको चाहिँ 2081 मा चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ सोधेको क्वेसनको बारेमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। हामीलाई चाहिँ जाभा स्क्रिप्टबाट चाहिँ यहाँबाट चाहिँ फिक्स हामीलाई चाहिँ 5 मार्क्सको चाहिँ प्रोग्रामिङ क्वेसन सोध्छ हैन, एउटा एमसिक्यूमा पनि आउन सक्छ। र यो जाभा स्क्रिप्ट र पिएचपी को क्वेसन भनेको हामीलाई अरमा आउने हो। र यो जाभा स्क्रिप्टबाट चाहिँ हामीलाई एउटा के क्वेसन सोधेको रहेछ भन्दाखेरि चाहिँ राइट अ जाभा स्क्रिप्ट फङ्सन। हामीले चाहिँ के लेख्न पर्ने रहेछ, एउटा जाभा स्क्रिप्ट फङ्सन लेख्न पर्ने रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा युजरले चाहिँ इन्टर गरेको नम्बर चाहिँ के छ, इभन हो कि अड हो भनेर चाहिँ के गर्नुपर्ने रहेछ, हामीले त्यो रिजल्टलाई चाहिँ डिस्प्ले गर्नुपर्ने रहेछ है। म सबलाइम टेक्स्टमा आइसकेको छु। अब यो हाम्रो बेसिक एचटिएमएल को स्ट्रक्चर भयो हैन। तिमीहरूले जाभा स्क्रिप्ट अब इनलाइन जाभा स्क्रिप्ट, अब यो एक्सटर्नल जाभा स्क्रिप्ट कसरी इन्सर्ट गर्ने, यो डिफ्रेन्ट टाइप्सहरू पढिसकेको छौ हैन। अब यसमा अब सबैभन्दा सुरुमा फङ्सन कसरी डिक्लेरेसन गर्ने भन्ने कुरो चाहिँ म तिमीहरूलाई थोरै यसको रिभिजन गर्न चाहन्छु हैन। Declaration of function. ल, जाभा स्क्रिप्टमा चाहिँ फङ्सनलाई चाहिँ कसरी डिक्लेयर गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा अब के हो, फङ्सनको किवर्ड भनेको के हो, FUNCTION, फङ्सनको किवर्ड भनेको के हो, फङ्सन आफै एउटा के रहेछ, जाभा स्क्रिप्टमा चाहिँ युज हुने एउटा किवर्ड रहेछ हैन। त्यसपछि अब हामीले के लेखिन्छ, कुनै पनि एउटा फङ्सनको नेम। अब फङ्सनको नेम लेखेपछि यो प्यारेन्थेसिसभित्र चाहिँ हामीले चाहिँ के लेखिँदो रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सर्टेन प्यारामिटरहरू चाहिँ दिँदो रहेछ है। यो प्यारेन्थेसिसभित्र लेख्ने कुरोहरूलाई चाहिँ हामीले के भनिन्छ, प्यारामिटर भनिन्छ। जस्तै प्यारामिटर 1 भयो। त्यसै गरी अब यसमा के हुनसक्छ, अरू अरू पनि के हुनसक्छ, प्यारामिटरहरू हुनसक्छ। यसरी चाहिँ अब हामीले चाहिँ जाभा स्क्रिप्टमा चाहिँ के गर्न सकिँदो रहेछ, फङ्सनलाई चाहिँ डिक्लेयर गर्न सकिँदो रहेछ। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि जाभा स्क्रिप्ट फङ्सन लेख भनेको छ, हो कि होइन? हो। जाभा स्क्रिप्ट फङ्सन लेख भनिसकेपछि त सबैभन्दा सुरुमा अब हामीले के गर्नु पर्यो, जाभा स्क्रिप्ट फङ्सन लेख्न पर्यो कि परेन? पर्यो। मैले के लेखेँ, एउटा फङ्सन बनाएँ मैले। फङ्सनको नाम चाहिँ मैले के दिएँ भन्दाखेरि चेक अड इभन भनेर चाहिँ मैले एउटा के दिएँ, यो फङ्सनको नाम दिएँ। अब फङ्सनभित्र चाहिँ मैले के प्यारामिटर राखेँ भन्दाखेरि चाहिँ नम्बर भन्ने चाहिँ एउटा प्यारामिटर राखेँ। त्यसै गरी अब के छ भन्दाखेरि अब के छ, हामीले अब युजरबाट चाहिँ कुनै पनि एउटा नम्बर चाहिँ हामीलाई इनपुट लिन पऱ्यो कि परेन? पऱ्यो। त्यसको लागि मैले के गरेँ, भार नम भनेको अब मैले एउटा के गरेँ, भेरिएबल चाहिँ डिक्लेयर गरेँ। अब के गर्नु पर्यो, युजरबाट हामीले चाहिँ नम्बर चाहिँ इनपुट लिन पर्यो कि परेन? पर्यो। त्यस्तै अब हामीले इनपुट मेथडहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ इनपुट मेथडहरू पढिसकेको छौँ हैन। जस्तै अब तिमीले विन्डो डट अलर्ट गरेर पनि इनपुट लिन सक्छौ, अर्को भनेको प्रोम्प्ट युज गरेर पनि के गर्न सक्छौ, इनपुट लिन सक्छौ। अब प्रोम्प्टभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इन्टर एनी नम्बर रे। अब मैले के गरेँ, इन्टर एनी नम्बर, एउटा कुनै पनि एउटा नम्बर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इन्टर गरेँ है। इन्टर गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो फङ्सन छ नि, अब हामीले जुन चाहिँ यो चेक अड इभन भनेर यो फङ्सन दिएको छौँ कि छैनौँ, हो त्यो फङ्सनलाई चाहिँ अब हामीले के गर्नु पर्यो, फङ्सनलाई चाहिँ कल गर्नु पर्यो है। तिमीहरूले के पढेको थियौ, हामीले सी प्रोग्रामिङमा पनि पढिसक्यौ फङ्सनलाई कसरी कल गर्ने भनेर हैन। मैले के गरेँ भन्दाखेरि चेक इभन अड, त्यसको प्यारामिटर चाहिँ के थियो भन्दाखेरि नम थियो। हो, यो फङ्सनलाई चाहिँ मैले के गरेँ भन्दाखेरि कल गरेँ। अब सकिसक्यो हाम्रो कोड। अब यसमा के हो भन्दाखेरि चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ सिम्पली इभन र अडलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने तिमीहरूलाई लजिक थाहा छँदैछ हैन। कुनै पनि एउटा मैले नम्बरलाई चाहिँ त्यसलाई मैले 2ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर चाहिँ कति आयो, रिमाइन्डर 0 आयो भने त्यो के हो, इन्टर नम्बर चाहिँ के हो, इभन हो हैन। रिमाइन्डर 0 आएन भने त्यो इन्टर नम्बर चाहिँ के हो, अड हो। If else condition लगाएर चाहिँ मैले इजिलीसँग नै के गर्न सक्छु, कुनै पनि एउटा नम्बर चाहिँ अड हो कि इभन हो भनेर मैले फाइन्ड आउट गर्न सक्छु कि सक्दिनँ? सक्छु। ल हेर, मैले के हो भेरिएबलमा नम भन्ने एउटा भेरिएबल चाहिँ लिएको हो कि होइन? हो। नम भन्नेलाई चाहिँ मैले नम्बरलाई चाहिँ के गरेँ, यसलाई चाहिँ मैले 2ले डिभाइड गर्दाखेरि कति आउनु पर्यो, यसको रिमाइन्डर 0 आउनु पर्यो है। 2ले डिभाइड कुनै पनि एउटा नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यसलाई मैले के लेख्न सकेँ, के हो, गिभन नम्बर is input हो कि गिभन नम्बर is even हो कि होइन? हो। अब आउटपुट मेथड चाहिँ के के हो त, तिमीहरूले आउटपुट पनि पढिसकेको थियौ होइन। अब जस्तै डकुमेन्ट डट राइट होइन, document dot LN, document dot console हो। अब यसमा के लेख्थेँ भन्दाखेरि इन्टर नम्बर is के लेखेँ भन्दाखेरि मैले इभन, यो इभन इन्टर गरेको नम्बर चाहिँ अब हाम्रो के हो, इभन हो भनेर लेखिदिएँ मैले। लिएर यसलाई कपी गरेर राख्छु, अब मलाई फेरि टाइप गर्न यहाँ झ्याउ लाग्छ होइन। ल, अब इल्स कन्डिसनमा चाहिँ मैले के लेख्दै पुग्यो हेर त। इल्स कन्डिसनमा चाहिँ मैले के लेखेँ, document dot write, document dot write. अब मैले यसमा के लेख्दै पुग्यो, the enter number is के लेख्दै पुग्यो, अड लेख्दै पुग्यो कि पुगेन?
पुग्यो। यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, कुनै पनि एउटा नम्बरलाई चाहिँ हामीले चाहिँ कुनै पनि एउटा इनपुट गरेको नम्बरलाई चाहिँ अब त्यो जाभा स्क्रिप्टमा फङ्सन युज गरेर चाहिँ के गर्न सकिँदो रहेछ, अड हो कि इभन हो भनेर चाहिँ फाइन्ड आउट गर्न सकिँदो रहेछ। ल अब यसको चाहिँ आउटपुटतिर लागौँ होइन। अब मैले यसलाई ब्राउजरमा ओपन गरेँ, हेर त अब के भयो। यसले चाहिँ के भनेको छ भन्दाखेरि इन्टर एनी नम्बर रे। मैले कुनै पनि एउटा नम्बरलाई इन्टर गरेँ, जस्तै मैले यसमा चाहिँ 5 इन्टर गरेँ भने के आउने भयो, इन्टर नम्बर is odd भनेर आयो कि आएन, आयो। त्यसै गरी अब मैले यसमा 7 राखिदिएँ भने के आयो, इन्टर नम्बर is odd भनेर आयो। यसरी चाहिँ अब हामीले चाहिँ जाभा स्क्रिप्टमा चाहिँ फङ्सन युज गरेर कुनै पनि एउटा गिभन नम्बर चाहिँ इनपुट हो कि कुनै पनि एउटा गिभन नम्बर चाहिँ के रहेछ भन्दाखेरि अड हो कि इभन हो भनेर चाहिँ हामीले के गर्न सकिँदो रहेछ, फाइन्ड आउट गर्न सकिँदो रहेछ।